ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवो सर्वकार्येषु सर्वदा। ॐ श्री गणेशाय नमः। आजको प्रस्तुतिकरणको विषय छ एक जन्ममा कर्म र चेतनाको यात्रा। एकजना मानिसले एउटा जन्म अथवा जुनीमा कतिसम्म राम्रो र कतिसम्म नराम्रो काम गर्न सक्छ। मानव जन्म कुनै साधारण अवसर होइन, यो आत्माको एक अद्भुत यात्रा हो। हामीले पाएका हरेक क्षण, हरेक विचार, हरेक कर्मले हाम्रो चेतनाको दिशा तय गर्छ। हामी स्वर्ग जाँदैछौँ कि अधोगतितर्फ, त्यो हाम्रै कर्ममै निहित हुन्छ। श्रीमद् भगवद् गीतामा भनिएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। अर्थात् तिमीलाई केवल कर्म गर्न अधिकार छ, फलमा होइन। यसै कर्मले नै मानिसलाई देवत्वतर्फ उचाल्छ वा अन्धकारतर्फ ढल्काउँछ। एक जन्ममा मानिसले कति राम्रो र कति नराम्रो कर्म गर्न सक्छ भन्ने कुरा उसको चेतनाको विस्तार र सङ्कुचनसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। पहिलो, चेतनाको ऊर्ध्वगति अर्थात् राम्रो कर्मको विस्तार। जब चेतना ऊर्ध्वगामी हुन्छ तब मानिसको कर्म पनि दैवी गुणले भरिन्छ। राम्रो कर्म कुनै बाह्य प्रदर्शन होइन, त्यो त अन्तर्मनको पवित्र भाव हो। शारीरिक स्तरमा राम्रो कर्म सुरु हुन्छ ससाना कार्यहरूबाट। एक मुस्कान, एक सहयोग, एक माफ भावना, एक सत्य बोलिने वाक्य, यी ससाना तरङ्गहरूले ब्रह्माण्डमा शुभ कम्पन फैलाउँछ। मानसिक स्तरमा जब मनमा करुणा, प्रेम र क्षमा उत्पन्न हुन्छ तब हाम्रो सोच आफै शुभ कर्म बन्छ। मानिसले अरूको सफलता र सुखको लागि पनि प्रार्थना गर्न थालेपछि उसको चेतना मानव सीमाभन्दा माथि उठ्छ। आध्यात्मिक स्तरमा सबभन्दा उत्कृष्ट कर्म भनेको आत्मसाक्षात्कारको प्रयास हो। जब मानिस ईश्वर चेतनामा स्थिर हुन्छ, उसका सबै कर्म निष्काम र परम कल्याणकारी बन्छ। त्यो अवस्थामा ऊ आफूलाई मात्र होइन, सम्पूर्ण सृष्टिलाई कल्याणको दृष्टिले हेर्छ। त्यसैले एक मानिसले एउटा जन्ममै विश्व कल्याणको साधन बन्न सक्छ, यदि ऊ अहङ्कार मुक्त, निस्वार्थ र जागृत चेतनामा बाँच्न जान्दछ भने। दोस्रो, चेतनाको अधोगति, नराम्रो कर्मको गहिराई। जब चेतना अधोगामी हुन्छ तब मानिसका कर्महरू अज्ञान र वासना प्रधान बन्छन्। राम्रो र नराम्रो कर्मबीचको सीमारेखा सधैँ चेतनाको अवस्थाले तय गर्छ। शारीरिक स्तरमा हिंसा, छल, चोरी, असत्य र अरूलाई हानि पुर्याउने कार्य, यी सबै अज्ञानका सङ्केत हुन्। तर यी कर्महरू केवल बाह्य रूपमा हुन्, तिनको मूल कारण मनको अन्धकार हो। मानसिक स्तरमा जब मन स्वार्थ, ईर्ष्या, क्रोध र लोभमा डुब्छ तब विवेक हराउँछ। त्यस्तो मनले अरूको पीडामा आनन्द पाउँछ र यतिखेर नै राक्षसी प्रवृत्ति जन्मिन्छ। आध्यात्मिक स्तरमा सबभन्दा गहिरो नराम्रो कर्म हो आत्मालाई बिर्सनु, ईश्वरसँगको सम्बन्ध तोड्नु। यो अवस्थितिमा मानिस बाहिरी सुख खोज्छ तर भित्री शान्ति हराउँछ। ऊ कर्ममा होइन, अहङ्कारमा बाँधिन्छ। त्यसैले मानिसले एक जन्ममै राक्षसी चेतनासम्म पतन गर्न सक्छ, यदि ऊ अज्ञान र अहङ्कारमा डुबेर आत्मविस्मृति भोग्छ भने। 3, कर्म र चेतनाको सम्बन्ध। कर्म हाम्रो चेतनाको प्रतिबिम्ब हो। जब चेतना शुद्ध हुन्छ कर्म पनि शुद्ध हुन्छ। जब चेतना दूषित हुन्छ कर्म पनि दूषित हुन्छ। कर्म आत्माको अवस्था बताउने दर्पण हो, ऐना हो। त्यसैले आत्मसाक्षात्कारको साधना भनेको कर्मलाई शुद्ध बनाउने मार्ग हो। श्रीमद् भगवद् गीताको 4 अध्याय 18 श्लोकमा भगवान श्रीकृष्णले भन्नुहुन्छ, यह पश्यति कर्मणि अकर्म तथा अकर्मणि कर्म यह। अर्थात् जसले कर्ममा अकर्म र अकर्ममा कर्म देख्छ ऊ सच्चा ज्ञानी हो। यो चेतनाको सर्वोच्च अवस्था हो जहाँ कर्म साधन बन्छ र साधना मुक्तिको द्वार। निष्कर्ष, मानिसको जन्मको अर्थ एक जन्ममा मानिस दुई दिशामा यात्रा गर्न सक्छ। आत्मज्ञानतर्फ जहाँ ऊ शान्ति, प्रेम र परम चेतनामा पुग्छ, वा अज्ञानतर्फ जहाँ ऊ भ्रम, दुःख र अधपतनमा गुम्छ। यो सम्पूर्ण यात्रा उसको कर्म र चेतनामा निहित छ। जसले आफ्नो चेतनालाई जागृत राख्छ ऊ स्वयं प्रकाश बनिन्छ। जसले अज्ञानलाई अँगाल्छ ऊ अन्धकारको कारक बनिन्छ। यसैले हाम्रो जीवनको मूल मन्त्र हुनुपर्छ, मन शुद्ध राख, चेतना उचाल र प्रत्येक कर्मलाई ईश्वर अर्पण बनाऊ।
त्यस दिन हाम्रो हरेक सास, हरेक विचार, हरेक कर्म साधना बन्नेछ। त्यो नै एक जन्ममा कर्म र चेतनाको सच्चा यात्रा हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँले यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।